आदरणीय दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व चयनका विषयमा उठिरहने बहसले अब बिट मारेको छ। सचिवालयको बैठकले नेतृत्व वर्गीय सङ्गठन लगायत विभिन्न विभागका नेतृत्वको पदाधिकारीहरूको चयन गरिसकेपछि पछिल्लो घटनाक्रम नेताद्वय माधव नेपाल र झलनाथ खनालको वरिष्ठताको विषयलाई पनि टुङ्ग्याएको छ। वरिष्ठ नेता माधव नेपाल अब एक पद तल झरेर, एक स्थान तल झरेर चौथो स्थानमा पुग्नु भएको छ भने झलनाथ खनाल एक स्थान माथि उक्लनु भएको छ। यो वरीयता क्रमको उल्झन सुल्झन कसरी टुङ्ग्याउला नेकपाले, कसरी यसको निर्णय होला भन्ने कौतूहलता पनि मेटिएको छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टीभित्र जसरी नेतृत्वको चयन सकिएको छ, यो नेतृत्वले अब नेकपाभित्रको उल्झन सुल्झेको हो त भन्ने प्रश्न पनि उठेको छ। हामी राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग नेपाल कम्युनिस्ट पार्टीको निर्णय र विगत र वर्तमानबारे कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ प्राइम न्युजमा।
राम्रो सुनेर ल सर, धन्यवाद।
स्वागत गरेँ डाक्टर साहबलाई मैले बिहान माउन्टेन प्राइम न्युजमा।
हस् धन्यवाद, हस् हस् धन्यवाद।
डाक्टर साहब, यो नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले टुङ्ग्याएका जति पनि निर्णयहरू छन् ती निर्णयमा पछिल्लो वरीयताको क्रम माधव नेपाललाई घटुवा र झलनाथ खनाललाई बढुवा गरिएको सन्दर्भमा चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न।
होइन, त्यो स्वाभाविक हो, किनभने माधव नेपाल भन्दा झलनाथ खनाल चाँडो पार्टीको महासचिव बन्नुभएको भूमिगत कालमा 39 सालमै। माधव नेपाल मदन भण्डारीको मृत्युपछि मात्रै महासचिव बन्नुभएको हो। इतिहासमा भएको त्यो मिस ट्र्याकलाई ट्र्याकिङ गरे जस्तो लाग्छ मलाई।
उहाँले चाहिँ असन्तुष्टि जनाइरहनु भएको छ नि त माधव नेपालजीले।
अब त्यो अब स्वाभाविक हो, किनभने उहाँ वरीयतामा हुनुहुन्थ्यो, लामो समयसम्म पार्टीमा उहाँको वर्चस्व पनि थियो। तर जे अहिले भयो मैले देख्दा इतिहास चाहिँ त्यही हो।
माधव नेपालजीको पार्टीभित्रको वर्चस्व भन्नुभयो यहाँले, त्यो नेतृत्व लामो समयसम्म महासचिव भएर गर्नुभएको र उहाँको वर्चस्व त यो वरीयता घटेर घट्ने होइन होला नि, कि त्यस्तो पनि हुन्छ?
त्यो त फिलिङ हुन्छ नि तपाईँलाई चाहिँ, तपाईँको संस्थामा जहाँ काम गर्नुहुन्छ चिफ रिपोर्टर हुनुहुन्थ्यो, तपाईँभन्दा माथि अर्को चिफ रिपोर्टर आयो भने त अप्ठ्यारो त लाग्छ। तर अब त्यसो गर्नुको पछाडि खास तर्क छ भने त्यसलाई मान्नुपर्छ। वरीयता चाहिन्छ त म पनि भनेर आएको छु। अब मित्रताको हिसाबले झलनाथ भन्दा मेरो माधव कुमार नेपालसँग छ, तर एउटा इतिहासकारको हिसाबले चाहिँ जे अहिले पार्टीले गरेको छ त्यही नै सत्य हो।
डाक्टर साहब, यो नेतृत्व चयन गरिरहँदा भीम रावल जस्ता नेता, बेदुराम भूषाल जस्ता नेताहरू पनि एउटा नीतिकार हुन्, ठुलो योगदान गरेका नेताहरू हुन्, यिनीहरू पछाडि परे भनेर चित्त दुखाउने कार्यकर्ताहरू पनि देखियो। समग्रमा यो निर्णय कतिको कार्यान्वयन हुन सक्ला र कतिको सन्तोषजनक हो देख्नुहुन्छ तपाईँ?
होइन, अब भीम रावललाई हिजैदेखि जहाँ रहनुपर्ने त्यहाँ नराखेर जहाँ उहाँलाई पुर्याइयो त्यहाँ पुर्याइएको हुनाले आजको मनोविज्ञान खडा भएको। भीम रावल र म त क्लासमेटै पनि हौँ। उहाँ चाहिँ एउटा ब्रिलियन्ट स्टुडेन्ट हो भन्ने कुरामा दुई मत छैन, तर लिडरको हिसाबले त साह्रै चाँडो उहाँलाई पुर्याइयो त्यहाँ। त्यसपछि रोक्ने आशय देखाए नेताहरूले, त्यो आशयको पछाडि दुराशय छ भन्ने कुरा त प्रष्टै छ। किनभने म टु टर्म सिस्टमको पक्षपाती हुँ। कुनै पनि नेता दुई अवधिको लागि मात्रै नेता रहनुपर्छ, त्यसपछि अरूलाई पालो दिनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने पक्षको म हुँ। तर भीम रावललाई अप्राकृतिक तरिकाले त्यहाँ पुर्याइयो। जसरी माधव नेपाललाई भन्नु पऱ्यो चेक गरियो, त्यसरी नै भीम रावललाई पनि चेक गरियो। जसरी माधव नेपालमा असन्तुष्टि छ त्यसरी नै भीम रावलमा पनि असन्तुष्टि छ। जहाँसम्म बेदुरामको कुरा हो, बेदुराम त मेरो पिएचडीको विद्यार्थी पनि हुन्। अब जेल जीवन इत्यादि लामो छ भन्ने कुरा चाहिँ हो, तर राजनीतिक रूपमा धेरै पछि उहाँलाई मूल प्रवाहीकरण गरियो, त्यसपछि आजको स्थिति उत्पन्न भएको जस्तो म देख्छु।
डाक्टर साहब, समग्रमा अहिले जुन पार्टी एकतापछि तत्कालीन नेकपा र माओवादी बीच, एमाले र माओवादी बीचको एकतापछि 14 महिनाको यो समय सन्दर्भमा धेरै आरोह अवरोहहरू हामीले देख्यौँ। अब यो टुङ्गिसकेको नेतृत्व भन्दा पनि अब पार्टीभित्रको नेतृत्वको सवाल त टुङ्गियो, तर अब सरकार परिवर्तनका कुरा अनि त्यसपछि स्थायित्वको कुरा, यो कुराले चाहिँ अझै पनि जनतामा असन्तुष्टि छ। अब प्रधानमन्त्री फेरिने भन्ने हल्ला छ, नेतृत्वमा अब शक्तिशाली वामदेव हुने भन्ने हल्ला छ। यो हल्लालाई कसरी विश्लेषण गर्ने डाक्टर साहब?
यो जनताको कुरा पनि होइन, हल्लाको कुरा पनि होइन, यो सल्लाह भइसकेको कुरा छ। अढाई अढाई वर्ष प्रधानमन्त्रीको कुरा प्रचण्ड र केपी ओलीसँग सल्लाह भइसकेको छ। प्रचण्ड अब अहिले चाहिँ केपी ओलीको स्वास्थ्य एकदमै नाजुक भन्ने पनि छ, सिङ्गापुर जाने भन्ने पनि छ, पार्टी प्रचण्डले चलाउने प्रधानमन्त्री आफूले राख्ने भन्ने कुरा पनि छ। त्यो सब कुराको कडीको रूपमा भन्नु पऱ्यो वामदेवलाई त्यहाँ ल्याइएको थियो। जनता भन्ने हल्ला भन्ने त्यो कुरै तपाईँ नगर्नु, सल्लाह हो, अढाई अढाई वर्षको सल्लाह भइसकेको छ, योजनाबद्ध माधव नेपाल छ।
जनताले बुझ्न त पाउनु पर्यो नि डाक्टर साहब, होइन र?
हजुर
जनताले बुझ्न त पाउनु पर्यो नि यो हल्लालाई, हल्ला हो कि सल्लाह हो कि निर्णय हो कि भन्ने कुरो जनताको अधिकार होइन र बुझ्ने?
होइन, अधिकार हो, तर यिनीहरू चाहिँ पारदर्शितालाई मान्दैनन्। किन अहिलेको सिस्टम जवाबदेहिता, योग्यताक्रम, पारदर्शितालाई मान्ने सिस्टम हो, तर यिनीहरू तिनै चिज नमान्नेहरू भए यिनीहरू। अब यस्ताका लागि जनता भन्ने कुरा गौण हो, उनीहरूको कार्यकर्ताले ताली बजाइहाल्छन्। जनता भनेको तपाईँ र म हो, तपाईँ र मेरो केही केही चल्दैन। मैले देख्दा त्यही नै सत्य हो।
पहिला हामी त जनता नै जनार्दन हुन्, जनता नै शक्तिशाली हुन्, जनताले नै यहाँ पुर्यायो भनेर त नेताहरू भनिरहनु भएको छ त।
त्यस्तो हुन्थ्यो भने त माधव नेपाल दुई ठाउँमा हार्नुभयो, प्रधानमन्त्री हुनुभयो, खिलराज रेग्मी हुनुभयो, न्यायाधीश हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुभयो, तपाईँ हामी के हेरेर बस्यौँ भन्नुहोस् त मित्र?
हामीले त सुशासन आउला भनेर हेरेर बसिरहेका छौँ अहिले पनि, होइन र डाक्टर साहब?
होइन, यो त सालको फल झर्ला र खाउँला भने त्यो कहिले पनि झर्दैन।
अनि प्रधानमन्त्री स्वयंले म त 5 वर्षसम्म प्रधानमन्त्री हुन्छु र अर्को चुनाव पछि मात्रै मेरो विकल्प खोज्नु होला भन्नुभएको छ त संसदमा।
त्यो बेला तपाईँले प्रचण्डको अनुहार देख्नु भएको थियो कि थिएन? त्यो हेर्नुभएको भए मलाई यस्तो प्रश्न सोध्नु नै हुन्थेन होला।
होइन, हामीले त समाचार भन्ने हो नि, प्रश्न हेरेर साइकोलोजिस्ट होइनौँ नि डाक्टर साहब। हामी तपाईँसँग के जान्न खोजेका छौँ भने यो आशय चाहिँ के हो त भन्न खोजेको।
होइन, त्यो त ए बाबा ढाई ढाई वर्षको प्रधानमन्त्रीत्व सहमति भएको भन्ने लिखित हुनु पऱ्यो दस्तावेज। अहिले तपाईँसँग प्रत्यक्ष भए म फोटै देखाइदिन्थेँ, मेरो त मोबाइलमै त्यसलाई डकुमेन्ट गरेर राखेको छु मैले। यो अढाई अढाई वर्षको कार्यकाल हो बाबा। अब अढाई वर्ष अगाडि प्रचण्डले जोरी खोज्न थालेको हुनाले आज चाहिँ चियाको कपमा तुफान आएको हो। अब अघि मैले भने केपी ओलीको स्वास्थ्य धेरै प्रतिकूल भएको परिस्थितिमा उहाँहरूले सहमत गरिसक्नु भएको भन्नु पऱ्यो। धोतक चाहिँ अहिलेको सचिवालय गठन र माधव नेपाललाई तल झार्ने काम भएको हो। किन माधव नेपाल र प्रचण्ड नै गोप्य बैठक गर्न थालेका छन्। केपी ओली सिङ्गापुर जाँदा भन्ने बजारमा हल्ला थियो। लौ त भने केपी ओलीले एक थप्पड दिए, प्रचण्ड बरु तिमीलाई म छोडिदिन्छु तर यिनलाई ठिक लाउनुपर्छ भन्ने लाइन हो यो। यसरी बुझ्नुपर्छ कि राजनीतिमा।
अनि वामदेवलाई चाहिँ चुलीमा पुर्याइएको छ नि।
अब यो सबै गरेकै वामदेवले हो, वामदेवलाई चुलीमा नपर्ने यति नगरी त सचिवालयमा बहुमत नै हुँदैन थियो, एक्लै भइसकेका थिए केपी ओली। लास्टमा धम्क्याएर थर्काएर के हो भनिसकेपछि प्रधानमन्त्री छोड्ने कि नछोड्ने भनेपछि छोड्छु भन्ने कुराको सङ्केतको रूपमा भन्नु पऱ्यो। यो कुरा आइरहेछ, तर माधव नेपाललाई चाहिँ ठेगान लाउनुपर्छ भन्ने त्यहाँ शर्त तेर्सियो, लौ त भन्यो, उनलाई 3 नम्बरमा पुर्याइयो। सिम्पल कुरा त्यति हो।
अब हामी के बुझौँ त, जनतालाई के विश्वस्त पारौँ कि नेपाल कम्युनिस्ट पार्टीको यो कार्यकाल र सरकारको कार्यकाल कहिले परिवर्तन हुन्छ अथवा को शक्तिशाली हुन्छ भनेर जनता आश्वस्त हुने आधारहरू चाहिँ के हुन् त डाक्टर साहब?
होइन, शक्तिशाली त प्रचण्ड हुन्छन्, त्यहाँ वामदेवले साथ दिन्छन्, त्यसपछि झलनाथ खनाल राष्ट्रपति हुने बाटो पनि खुल्छ। अब माधव नेपालको विरुद्धमा अलिकति प्रताडित गर्ने फेज मैले देख्दा सुरु हुन्छ। अब जनता त बिचरा भोट हाल्ने हुन्, अब 5 वर्षपछि के गर्ने अहिले नै सोचेर।
धन्यवाद डाक्टर साहब। उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र केसी।
नेपाल कम्युनिस्ट पार्टीभित्रको नेतृत्व र प्रधानमन्त्रीको नेतृत्वका सन्दर्भमा उहाँका भनाइहरू हामीले यहाँहरू समक्ष जस्ताको तस्तै राख्यौँ।